थियो होला होइन?
यति बेला हामी चाहिँ एउटा यात्रामा छौँ। आजको यात्रा हाम्रो इलामको कन्याममा रहेको छ।
हनिमुन दार्जिलिङ होला।
हामी कन्याममा यात्रामा हाम्रो योग सर र म जोडिएका छौँ। यो चाहिँ इलाम हामी साँझको टाइममा पुग्यौँ। हामी सुरुको दिन चाहिँ हामी दार्जिलिङमा बसेका थियौँ। त्यसपछि हामी साँझको टाइममा चाहिँ हामी इलाममा पुग्यौँ, इलामको कन्याममा पुग्यौँ। यो ब्युटिफुल प्लेस। यहाँ चाहिँ भर्खरै सूर्यास्त हुने टाइममा हामी पुगेका थियौँ र यो एकदमै रमणीय ठाउँ। यो लङ टाइम पछि हामी चाहिँ एउटा फ्रेस मुभमेन्ट पनि भयो। यहाँ हाम्रो साइडमा चाहिँ योग सरले चाहिँ भिडियो खिच्दै हुनुहुन्छ र थुप्रै मान्छेहरू घुम्नको लागि आउनु भएको छ। र यहाँ तलपट्टि मैले यो चिया बगानको चियाको बोटसँग एउटा मित्रता भनौँ अथवा यहाँको आनन्द लिँदैछु म। रमाइलो भइरहेको छ। हाम्रो क्यामराम्यान अथवा यो चाहिँ क्यामेराबाट चाहिँ सुट गर्नको लागि हाम्रो साथी योगराज सरले ठुलो भूमिका गर्नुभएको थियो। एकदमै रमाइलो लाग्यो। यो ठुलो एरियामा रहेको छ यहाँनिर। र यतापट्टि साँझको टाइममा एकदमै फ्रेस, एकदमै fresh. Wow, so nice, so wonderful, so wonderful. यहाँनिर एकदम रमाइलो रहेको छ। तपाईँले मजाले हेर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। सायद धेरैजना जो जानुभएको छ उहाँहरूले चाहिँ त्यहाँ गएको याद गर्नुभयो होला। र यो घाम साँझको टाइम भए चाहिँ बिस्तारै यो साँझ परेको अवस्थाले गर्दा बिस्तारै यहाँनिर नेपालको झन्डा फरफराइरहेको छ। छुट्टै रमाइलो छ, छुट्टै आनन्द साँझको मुभमेन्ट।
यति बेला म इलामको कन्याममा छु। यो चाहिँ कन्याम, यो चाहिँ इलामको बजार अथवा इलामको यो चाहिँ कन्यामको चियाबारी। चियाबारीमा हो, चियाबारीमा। Wonderful place. मान्छे सफल बन्नको लागि उसको स्वभाव, उसको कार्य र लगनशीलताले नै मान्छे सफल बन्छ। साथमा एजुकेसन हुन बहुत जरुरी छ। यति बेला हामी इलामको यो कन्याममा छौँ, चिया बगानमा। बहुत राम्रो इन्भाइरोमेन्ट रहेको छ यहाँनिर। चिया बगान त्यहाँ नै अत्याधिक राम्रो चिया बगान, बहुत वन्डरफुल मुभमेन्टलाई हामीले एक्सप्लेन गर्न सक्दैनौँ, यसलाई हामीले चाहिँ महसुस गर्न चाहिँ सक्छौँ। यहाँ बहुत राम्रो मुभमेन्ट रहेको छ यहाँनिर। Wow, so nice, so wonderful.
Okay, thank you very much. यो अति राम्रो ठाउँ इलाममा सबैजना भिजिट गर्नुहोला र अन्त्यसम्म हेरिदिनु भयो यहाँ सम्पूर्ण धन्यवाद दिँदै आफ्नो फ्यामिली लिएर इलाम भिजिट गर्नुहोला र सब्सक्राइब एन्ड लाइक कमेन्ट गर्न नबिर्सनुहोला। Thank you, thank you very much.